आज विश्वका सबै देशहरू सुविधा सम्पन्न बन्ने होडमा छन्। ट्राफिक व्यवस्थापन, प्रदूषण र पार्किङको समस्या सबै सहरहरूको चुनौती हो। तर हाम्रो देशको यो राजधानीमै जताततै भद्रगोल छ। ट्राफिक जामको के कुरा, सडक नै छेकेर पसल राख्ने र धुवाको मुस्लो फाल्ने गाडीहरू सडकमा शानले गुडिरहेका हुन्छन्। सडकमा छाडा छोडिरहेका जनावरहरू त छँदैछन्, पैदल यात्रुहरू पनि जेब्रा क्रसिङको ख्यालसम्म गर्दैनन्। विश्वका सहरहरू टेक्नोलोजीको सहयोगमा जसरी कन्ट्रोलमा बसेका छन् त्यो अवस्थामा हामी पुग्न सकेका छैनौँ। हामीसँग भएका ट्राफिक लाइटहरू समेत हामीले मर्मत गर्न सकिरहेका छैनौँ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँ देशको राजधानी। यहाँ ठूलो संख्यामा रहेका सवारी साधन व्यवस्थापन गर्न नसक्दा अस्तव्यस्त बन्ने गरेको छ। सवारी साधनको भिडले अस्तव्यस्त हुने काठमाडौँका सडक खुलाउन ट्राफिक प्रहरीलाई निकै कठिन छ। विश्वका अन्य सहरहरूमा ट्राफिक कन्ट्रोल गर्न लाइट र सेन्सर मेसिनहरू राखिए पनि नेपालका सडकहरूमा भने ट्राफिक प्रहरी नै बसेर ट्राफिक व्यवस्थापन गर्ने गरेका छन्। काठमाडौँमा ट्राफिक व्यवस्थापन गर्न लाइटहरू राखिए पनि त्यसको मर्मत सम्भार नहुँदा लाइटहरू प्रयोगविहीन अवस्थामा छन्। टेक्नोलोजीबाट गरिनुपर्ने कामहरूका लागि ठूलो संख्यामा मानव संसाधन प्रयोग गर्नु परेको छ। सहरको ट्राफिक व्यवस्थालाई सहज बनाउन ट्राफिक बत्तीले सहयोग पुर्याउन सक्थ्यो, तर आजको दिनमा काठमाडौँको 20 ठाउँमा भएको ट्राफिक बत्ती बिग्रिएको अवस्थामा छन्। काठमाडौँको ट्राफिक व्यवस्थित गर्न नसक्दा मानिसहरू न त समयमा नै गन्तव्यमा पुग्न सक्छन्, न त समय नै दिन सक्छन्। भद्रगोल ट्राफिक त छँदैछ, राजधानीका सडकमा यस्ता धुवाँ फाल्ने सवारी साधनले सहरलाई कुरूप बनाएका छन्। त्यति मात्र होइन, यो धुलो धुवाले मानिसको औसत आयु नै घटाएको छ। व्यस्त साँघुरा सडक छेउमा पैदल यात्रीको लागि बनाइएका फुटपाथमा पनि खुद्रा व्यापारीहरूको दादागिरीले सुखसँग हिँड्न पाइँदैन काठमाडौँमा।
काठमाडौँका सडकहरूमा जाम, धुलो, धुवाको के कुरा, सडकमा गुड्ने गाडीहरूको भाडा पनि मनोमानी हुन्छ। न सर्वसाधारण यात्रु आफ्नो भाडा दरबारे जानकारी खोज्छन्, न त भाडा बढी लिने सवारीहरू कारवाहीमा पर्दछन्। राजधानीका विभिन्न रुटहरूमा न्यूनतम भाडा दर 13 रुपियाँ पर्ने भए पनि यातायात व्यवसायीहरूले 15 रुपियाँ असुल्दै आएका छन्। तपाईँ गाडी चढ्ने रुट कुन हो? कतै तपाईँ पनि ठगिँदै त हुनुहुन्न? आउनुहोस् हामीले बनाएको यो रिपोर्ट हेरौँ।
राजधानीभित्र छोटो दूरीमा चल्ने माइक्रोबसहरू खुलेआम बढी भाडा लिएर यात्रुहरू ठग्ने गरेका छन्। राजधानीका विभिन्न रुटहरूमा माइक्रोबसको अधिकतम भाडा दर 13 रुपैयाँ तोकिएको भए पनि यातायात व्यवसायी भने 15 रुपियाँ लिने गर्दछन्। कतिपय खुद्रा पैसाको बहानामा 2 रुपियाँ फिर्ता गर्दैनन् भने कतिपय यात्रुहरू नै भाडा दरबारे जानकारी राख्दैनन्।
चान्चुन छ भने फिर्ता दिने हो, छैन भने 15 लिन्छ।
चान्चुन छैन भने अब 15 हुन्छ त 13।
उहाँहरूले रिटर्न ब्याकै दिनुहुन्न 2 रुपिस, एन्ड हामी पनि कहिलेकाहीँ हुँदैन र हामी त्यही 15 रुपिसै दिन्छौँ।
स्टुडेन्टहरूलाई त छुट हुन्छ नि त, 13 रुपियाँ लिने ठाउँमा उनीहरूले चाहिँ छिटै गर्छ क्या, 15 रुपियाँ लिन्छ अनि छैन, चान्चुन छैन भन्छ क्या।
भाडा बढी लिएको गुनासो आएमा आफूहरूले त्यस्ता सवारी साधनलाई कारवाही गर्ने गरेको भए पनि त्यस्तो गुनासो कमै आउने गरेको ट्राफिक प्रहरीको भनाइ छ।
कम्प्लेनहरू सबै उनीहरूले चाहिँ फिर्ता नदिनु त सायद चाहिँ नभन्ला, र पनि यदा कदा चाहिँ कहिलेकाहीँ कम्प्लेनहरू आउँछ, त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ।
केही यात्रुहरूले माइक्रोमा खुद्रा पैसा फिर्ता नमाग्दा अन्य सबै यात्रुहरू ठगिने गरेका छन्, जसको फाइदा यातायात व्यवसायीहरूले उठाउँदै आएका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस सम्बन्धमा हामी कुराकानी गर्न खोजिरहेका छौँ, सम्बन्धित निकायसँग फोन लगाउने कोसिस गरिरहेका छौँ। यो प्रश्नलाई धेरैजनाले पठाउनु भएको छ, जस्तो कि मिलन दाहालजीले, विजय खड्काजीले, शङ्कर गौडेलजीले, हरि रिजालजीले, भवनाथ हुमागाईजीले, बनेपा काभ्रेबाट विजय लामिछानेजीले, बानियाटारबाट जन तण्डुकारजीले, पुष्कर सुवेदीजीले गर्नुभएको थियो। त्यसै गरी यस सम्बन्धमा हामीले कुराकानी गर्नको निमित्त ट्राफिक प्रहरी प्रमुख डिआइजी प्रकाश अर्यालसँग कुराकानी गर्ने प्लान फिक्स गरिसकेका छौँ। हामीले उहाँलाई कुराकानी गर्नको लागि आजै अथवा अघिल्लो दिनदेखि नै प्रयास गरिरहेका छौँ। उहाँको सम्पर्क लाग्न भइरहेको छैन। म स्टुडियोमा रहनुभएका प्रड्युसर साथीहरूलाई उहाँसँग सम्पर्क गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। कोसिस भइरहेको छ, हामी उहाँसँग लाइभ कुराकानी गर्नेछौँ, किनभने यसबारेमा यति धेरै प्रश्नहरू आएका छन्, यति धेरै जिज्ञासाहरू आएका छन्। हामी कोसिस गर्नेछौँ उहाँसँग कुराकानी गर्नको निमित्त। माथिबाट फोन नलाग्दा पनि म आफ्नै फोनबाट उहाँलाई लाइभ केही कोसिस गर्नेछु। सायद नम्बर नचिनेर नउठाउनु भएको हो कि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment. Please try.
हजुर, हामी कोसिस धेरैचोटि गरेका छौँ, केही छैन। हामी तपाईँको कार्यालयमा नै आउनेछौँ र तपाईँको कार्यालयमा आएर हामीलाई आएका प्रश्नहरू तपाईँलाई बुझाउनेछौँ र ती प्रश्नहरूका उप तपाईँको जवाफ हामी हाम्रो क्यामेरामा कैद गर्नेछौँ र हाम्रा दर्शकहरूलाई देखाउन चाहनेछौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई के जानकारी गराउन उपयुक्त ठान्दछु भने हामी यो कार्यक्रममा सिधा जवाफ चाहन्छौँ। जनताले विभिन्न ठाउँमा भोगेका समस्याहरूलाई उठाएर तिनको जवाफ र सम्बोधन गराउनको निमित्त यो कार्यक्रम बनेको हो, एउटा काम लाग्ने कार्यक्रम रूपमा बनेको हो। हामीले थाहा पाएका छौँ कतिपय मानिसहरूलाई फोन उठाउन अप्ठ्यारो परिरहेको छ। हाम्रो कार्यक्रममा जसरी सिधा कुरा हुने गर्दछ त्यसले गर्दा पनि कतिपय महानुभावहरूले फोन नउठाउनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। हामी कुनै पनि तरिकाले तपाईसम्म पुग्नेछौँ, कृपया हामीलाई समय दिनुहोला। त्यो हाम्रो आफ्नो रहर होइन, तपाईँले सेवा गर्छु भनेका जनताहरूले तपाईँको सेवा कुरेका हुन्, तपाईँको जवाफ कुरेका हुन्। सिम्पल छ।